कस्तो लागिरहेको छ?
अहिलेसम्म ठिकै राम्रै छ।
आफ्नो चलन अनुसार हुन्छ होइन, कोहीको कसरी अब दाह संस्कार गर्छ, कसैको कसरी दाह संस्कार गर्छ। बिहानमा चाहिँ यस्तो सोएको हावा चल्छ कि मजा आउँछ क्या। हाम्रो शङ्करजी चाहिँ मजाले दिइरहनु भएको रहेछ। हेलो एभ्रिबडी, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ है? आज पनि नयाँ दिन नयाँ भ्लगसहित उपस्थित भएको छु। आज चाहिँ हामी स्केटिङ खेल्न जाने भनेको छौँ। स्केटिङ खेलेर अनि भोलि स्केटिङ खेल्छौँ, पर्सि चाहिँ फिल्म हेर्न जाने भनेको छौँ। फिल्मको रिभ्यू चाहिँ कस्तो लाग्छ त्यो चाहिँ म लास्टमा बताइदिनेछु। सबैजनाले भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हेर्दै रहनुहोस्, हामी चाहिँ स्केटिङमा जान्छौँ। भान्जा आउँदै हुनुहुन्छ उताबाट, अनि भान्जा आएपछि त्यहाँ जान्छौँ। अनि अर्को दिन चाहिँ फिल्म हेर्नको लागि भनेर हामी तिनजना जाँदैछौँ। सो त्यो भिडियो पनि देखाउनेछु। Let's see. पसिना आइरहेको छ। हामी चाहिँ भान्जा अनि म चाहिँ आएका छौँ। हाम्रो शङ्करजी चाहिँ मजाले दिइरहनु भएको रहेछ। सो हामी चाहिँ स्केटिङ खेलेर चाहिँ नास्ता खाएर चाहिँ फर्किसकेका छौँ।
The next day.
Day 2.
सबैजनालाई गुड मर्निङ है। आज चाहिँ म हिजो चाहिँ स्केटिङ खेल्न गयो, आज चाहिँ मर्निङ वाकको लागि चाहिँ म हिल पार्क आएको छु। सो एकैछिन जगिङहरू गरिसक्यो। कस्तो राम्रो सूर्य देखिरहेको छु त, घाम उदाउँदैछ होइन। बिहान बिहान चिसो चिसो हल्का फ्रेस हावामा चाहिँ निस्किन चाहिँ छुट्टै मजा आउँछ क्या। सो आज चाहिँ हाम्रो 10 बजेको टिकट छ। जुन फिल्म सारङ्गी अहिले एकदमै हिट भएको छ, त्यो फिल्म चाहिँ हेर्नु चाहिँ हामी तिनजना जाँदैछौँ। सिटी सेन्टरमा त्यहाँ टिकट काटेर बल्ल बल्ल पाएको अरे। अनि सो त्यही भएर त्यहाँ जान्छौँ। हाम्रो साथीहरू छ तिनजनै, हाम्रो कोरियन साथीहरू होइन। सो अब म यहाँबाट चाहिँ फर्किन्छु। अब फर्किएर चाहिँ गएर हल्का फ्रेस भएर चाहिँ खाना खाएर चाहिँ फिल्म हेर्न जानुपर्छ है। अहिले चाहिँ म यताबाट जाने अर्को दुईवटा बाटो छ हिल पार्कबाट, त्यहाँबाट नगएर म यो जुन गुरुङहरूको चाहिँ मान्छे बितिसकेपछि चाहिँ दाह संस्कार गर्ने ठाउँतिरबाट चाहिँ जाँदैछु। त्यहाँ चाहिँ गुरुङहरूको गुरुङ डाँडा नै भन्छ, अर्को नाम त के भन्छ मलाई पनि थाहा छैन, तर गुरुङ डाँडा हुँदै जाँदैछु। सो अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो बनाइसकेको छ कि होइन। पहिला चाहिँ यस्तो पिचहरू चाहिँ, यो पिचहरू चाहिँ थिएन, यस्तो यो ढुङ्गाहरू चाहिँ राखेको थिएन। अहिले चाहिँ ढुङ्गाहरू राखेर राम्रो बनाएको छ। पुरै कच्ची थियो यहाँ पहिला। यहाँबाट चाहिँ गुरुङ डाँडा चाहिँ हेर्छौँ। गुरुङ डाँडामा चाहिँ धेरै स्तम्भहरू बनाएको छ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि मान्छे जस्तै कि बुढाबुढी छ भने बुढा पहिले बित्नुभयो होइन, बुढा पहिले बित्नुभयो, बुढी चाहिँ त्यत्तिकै छ, के अरे बाँचिरहेको छ भने नि कस्तो भन्दा उसको पनि नमर्नु पहिले चाहिँ स्तम्भ बनाइदिन्छ क्या। कस्तो अचम्म छ क्या। श्रीमान बित्नुभयो अनि श्रीमतीको यतापट्टि फोटो राख्ने ठाउँ राखिदिन्छ क्या। अनि म देखाउने छु है।
त्यहाँ चाहिँ मान्छे जलाउने अनि यस्तो यस्तो छ। सो सबैजनाले भिडियो चाहिँ कस्तो लाग्छ, 2-3 दिनको भिडियो चाहिँ जोडेर चाहिँ राख्ने भनिरहेको छु। सो सबैजनाले हेरेर माया गरिदिनु होला है। धेरै जसो सब्सक्राइब गरिदिनुहोस् क्या। अब हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गरेर पनि सबैजनाले भिडियोलाई चाहिँ अथवा च्यानललाई चाहिँ सेयर गरिदिनुहोस् जति सक्दो आफ्नो साथीहरूलाई सबैलाई, जतिजनाले मलाई चिन्नु भएको छ सबैले हजुरको साथीहरूलाई सब्सक्राइब गर्न लगाउनु है त। म चाहिँ फाइनली गुरुङ डाँडा आइसकेको छु है। दुईजना हुनुहुन्थ्यो, उता गइसक्नुभयो। अब यहाँबाट चाहिँ तलपट्टिको जो जुन मैले भनेको थिएँ नि, श्रीमान श्रीमती एकजना बित्नुभयो भने होइन, एकजनाको चाहिँ पहिल्यै शालिग बनाइदिएर अथवा मन्दिरमा फोटो राख्ने जग्गा चाहिँ राखिदिएको हुन्छ क्या। सो त्यो पनि म देखाउने छु, आज यसरी जान्छु है। बिहानमा चाहिँ यस्तो सोएको हावा चल्छ कि मजा आउँछ क्या, उकालो छ, हिँड्न चाहिँ मजा लाग्छ क्या। यो देखिसक्नुभयो, यसमा चाहिँ होइन यहाँ अब बाजे म बित्नु भयो होइन, अब यहाँ बजे बित्दाखेरि बित्यो भने नबित्दै अहिले चाहिँ यस्तो बनाइदिइसकेको हुन्छ क्या, अचम्म है। एउटा चाहिँ यहाँ छ, त्यहाँ छ, एउटा त्यहाँ तल पनि छ, त्यहाँ अनि यहाँ भयो है। यस्तो छ क्या। यहाँ चाहिँ बजे बित्नु भएको, बाजेको फोटो छैन, बाजे जिउँदै हुनुहुन्छ, यस्तो बनाएर राखिदिन्छ क्या। आफ्नो चलन अनुसार हुन्छ होइन, कोहीको कसरी अब दाह संस्कार गर्छ, कसैको कसरी दाह संस्कार गर्छ, कोहीको अब चलन चल्ती अनुसार चाहिँ धेरै फरक हुन्छ। हाम्रोमा भन्छ नि मर्नुभन्दा अगाडि चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ जुन मर्ने बेला चाहिँ उस गर्छ नि, कामहरू गर्छ नि, त्यस्तो काम गर्नु हुँदैन भन्छ होइन। तर यहाँ चाहिँ मर्नुभन्दा अगाडि चाहिँ आफूलाई सजाएर राख्ने एउटा मन्दिर चाहिँ बनाएर राखेको हुन्छ क्या है। कस्तो अचम्म।
A few moments later.
म चाहिँ फिल्मको लागि भनेर रिक्सा चढेर जाँदैछु। केटाहरू आउँदैछ अरे उताबाट। सो जान्छौँ, गएर फिल्म हेर्नै पर्यो।
तिलक
भ्लगर कस्तो
युट्युबमा भिडियो त गएन के र, अझ एडिटिङ भएन।
एडिटिङ भएन नि त।
ए
फोर हो कि फाइभ हो? हामी चाहिँ अब जानु लागेको छौँ। अँध्यारो छ यहाँ। शङ्करजी के छ फिल्मको रियाक्सनहरू? खै आएन। सो अहिले चाहिँ हाम्रो हाफ टाइम भएको छ। फ्रेस हुन चाहिँ बाहिर आएको। एकैछिनपछि फेरि जानुपर्छ। आधा बस्छ, आधा फिल्म त हेर्नु पर्यो। सो इन्टरभल भइगयो, आधा भयो फिल्म। अहिलेसम्म कस्तो लागिरहेको छ शङ्करजी?
अहिलेसम्म ठिकै राम्रै छ।
हाफसम्म त ठिकै छ, अब हाफ पछि के हुन्छ?
अब रुन पर्छ अहिले रुन पर्छ अरे
अब खै अब थाहा छैन अब के भन्नु थियो अरे।
अब हाम्रो लास्ट पार्ट छ, लास्ट पार्टमा कस्तो हुन्छ रियाक्सन अब लास्टमा देखाउने छु। सो हेर्दै गर्नु होला है।
रक्सी खाएर भनेर भनिरहेको छु कि मैले।
झरे झरे।
राख्नै नहुँदो रहेछ कि च्यापे जस्तो फिल भयो क्या।
क्या रे? जोजोको आँखा आँसु झऱ्यो त्यसमा भिडियोमा फोकस गर्नु न।
झरे खाने त।
लेडिजको रिचाइ गर्ने।
गाला रसिलो आँखा रसिलो देख्छ कि आज त तिलकको त मैले त।
आँखा त रसाएको हो मेरो त। मेरो पनि रसाल त रसाल हो। जो यो लास्टमा प्रकाश शब्द रोयो नि त्यतिखेर।
कता हो जाने? घरमै हो, यति हो न। सो हामी चाहिँ फिल्म
होला।
हेरेर आइसक्यो होइन।
तिलक धेरै रुनु भयो।
अब चाहिँ लास्ट निस्क्यो, कस्तो लाग्यो?
बवाल।
हो।
10मा 10 अरे।
10मा 10।
तिलक रोएको भए कन्टेन्ट पनि राम्रो बन्ने कि, तर ख्यालै आएन कि आफू रुन थाल्यो अनि लास्टमा।
भएन नि त यार। सो म चाहिँ फाइनल घरमा आइसकेको छु अनि फिल्म चाहिँ एकदमै राम्रो लाग्यो होइन। इमोसनल होइन, मेरो त हल्का आँसु आँसु आउन खाथो आउन चाहिँ खोजिरहेको थिएँ, तर चाहिँ मैले कन्ट्रोल गरेँ। पनि गरेँ हेर्नु होला होइन, एकदमै राम्रो होइन, सोचेभन्दा धेरै राम्रो छ होइन। धेरैजना सबैको आँखामा आँसु नै रसाइसकेको थियो। तिन दिन अगाडिको चाहिँ भ्लग चाहिँ भएको छ। सो सबैजनाले माया गरिदिनु होला, भ्लग आउनेछ। सो त्यसको लागि सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होइन। सबैजना मैले भनिसकेको छु, सबैजना साथीहरूले आफ्नो चिनेको साथीहरू छ भने उहाँलाई पनि सब्सक्राइब गर्न लगाउनु है। सबैजनाले माया गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म है त।